लगभग अब रासन पानीहरूको लागि पनि हामीलाई सबैभन्दा ठुलो समस्या परिरहेको छ।
साह्रै गाह्रो नै गाह्रो छ। अब न सरकारले राहत दिएको छ, न हामीहरूलाई यहाँ काम गर्न मिलेको छ।
दर्शकबिन नमस्ते, म खगेन्द्र कठायत आज पनि सदा चाहिँ तपाईहरु माझमा उपस्थित भइसकेको छु र कोभिड-19 एकदमै फैलिँदो बढ्दो क्रममा छ र यति बेला भारतमा भने एकदमै फैलिरहेको छ र भारतमा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 5274 जना सङ्क्रमित भएका छन् भने तपाईको 149 जनाले ज्यान गुमाएका छन्। र आज विशेष गरी हामी भारतमा बस्ने नेपालीहरूसँग प्रत्यक्ष लाइभमा कुरा गर्दैछौँ र उहाँहरूसँग केही फोन कलहरू जोड्ने प्रयास गर्नेछौँ।
लगभग अब रासन पानीहरूको लागि पनि हामीलाई सबैभन्दा ठुलो समस्या परिरहेको।
डेरामा रासन पनि छैन।
रासनको व्यवस्था भारत सरकारले केही ठाउँमा त वितरण गरिसकेको थियो र तपाईँको ठाउँमा वितरण गरेको छ या छैन, के थोरै जानकारी दिनुहोस् न हामीलाई।
अब दादा यहाँभन्दा अगाडि लगभग 8-10 दिन अगाडि नै बाँड्ने चाहिँ भन्थ्यो, त्यहाँदेखि केही छैन, त्यस्तो केही छैन, रासन बाँड्नेको त्यस्तो केही छैन।
र भिडियोलाई अन्तसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन छोएर जोडिनु पनि होला र विशेष गरी धेरै धेरै सेयर गरेर सम्बन्धित निकायसम्म यो भिडियोलाई पुर्याइदिनु होला र सबैलाई आग्रह गर्न चाहन्छु। र आज विशेष गरी भारतमा रहेका नेपाली पीडा र व्यथाबारे हामी केही कुराकानी गर्नेछौँ र भारतमा बस्ने नेपालीको अवस्था कस्तो छ यति बेला र कुन ठाउँमा हुनुहुन्छ, रासन पानीको व्यवस्था कस्तो छ र कसरी दिनचर्याहरू टरिरहेको छ र कोरोना कतिको फैलिरहेको छ, कुन ठाउँको अवस्था के छ, हामी विविध प्रसङ्गमा जोडिएर कुरा गर्नेछौँ र भिडियोलाई अन्तसम्म हेरिदिनु होला र सम्बन्धित निकायसम्म यो आवाजलाई पुर्याइदिनु हुन दुई हातका दसौँला जोडेर म बिन्ती गर्न चाहन्छु। यो धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहेँ तपाईँहरू माझमा। र आज धेरै ठाउँको नेपालीहरू हुनुहुन्छ र बाहिरी देशहरूले, सम्पूर्ण देशहरूले आफ्नो नागरिकलाई आफ्नो देश फर्काइसकेको छ भने नेपाल सरकारले अझै पनि ध्यान नदिएको र ध्यान आकर्षण नगरेको देखिन्छ। र आज यही विषयवस्तुलाई हामी आधारित रहेर हामी केही कुराकानी जोड्नेछौँ। हजुर स्वागत छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम हो छविलाल कणेल।
हजुर, अनि अहिले कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हिमाचल प्रदेश कुल्लु डिस्ट्रिक्ट दुराबाट बोलिरहेका छौँ हामीहरू।
कतिजना हुनुहुन्छ त्यहाँ अहिले?
हामीहरू 4 जना छौँ।
ए कुन ठाउँ? त्यसो भए चारजना हुनुहुन्छ। र नेपालीको अवस्था लकडाउन पछिको अवस्था के कस्तो छ थोरै बताइदिनुहोस् न।
नेपालीको लकडाउनको अवस्था अब हामीहरूलाई त साह्रै गाह्रो नै गाह्रो छ। अब न सरकारले राहत दिएको छ, न हामीहरूलाई यहाँ काम गर्न मिलेको छ। डेरामा रासन पनि छैन,
काम पनि पाउनु भएको छैन, एकदमै बसिराख्नु भएको छ।
काम गर्न पनि पाइएको छैन। हामीहरूले खान पनि टाइममा खान पाएको छैनौँ, कहिले खान्छौँ कहिले खान्नौँ, कहिले रासन मिल्छ कहिले मिल्दैन। सरकारले पनि केही उद्धार गरेको छैन हामीहरूलाई।
अनि त्यहाँ तपाईँहरूको भारत सरकारले अन्य ठाउँमा रासन वितरण गरेको छ भन्ने कुरा सुन्नमा आएको थियो र त्यहाँ तपाईँहरूलाई बसेको ठाउँमा भारत सरकारले केही राहतहरू वितरण अथवा रासनहरू वितरण गरेको छ कि छैन?
नै हामीहरूलाई केही त्यस्तो जानकारी छैन। अन्त अन्य ठाउँमा त दिएको छ भन्ने कुरा सुनेका थियौँ हामीहरूले, तर हामीहरूलाई दिएको चाहिँ छैन।
अहिले रासन वितरण पनि भएको छैन, एकदमै असहज छ, बसिरहनु भएको छ, काम पनि चलेको छैन र हिमाचलमा आउनु भएको छ, भारतमा नेपालबाट कमाउने भनेर आउनु भएको छ र त्यहाँ कोरोनाको प्रकोप कस्तो छ अहिले? कोरोनाहरू कतिको फैलिरहेको छ हिमाचल प्रदेशतिर?
हिमाचल प्रदेशमा कोरोनाहरू बाहिर बाहिर चाहिँ फैलिरहेको छ, तर हामीहरू बस्ने गाउँमा चाहिँ आएको छैन।
र अब जाँदा जाँदा छुट्टिन्छौँ, धेरै लामो कुरा हामी गर्न असम्भव छौँ र तपाईँको छोटो हामीले कुरालाई हामीले यहाँ जोड्न चाह्यौँ। र अब छुट्टिनुभन्दा अगाडि नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ र घर परिवारलाई के सन्देश दिन चाहनुहुन्छ नेपालमा रहने सम्पूर्णलाई?
नेपालमा रहने सम्पूर्णलाई के भन्न चाहने, अब हामीहरू यस्तो बाहिर देशमा आएर यस्तो तडाबितडा परेका छौँ। यस्तो तडाबितडा पर्दाखेरि न हामीहरूले खान पाएछौँ न काम गर्न पाएछौँ। यस्तो अवस्था हुँदाखेरि नेपाल सरकारले केही गर्न सकेन।
नेपाल सरकारलाई जो ध्यान आकर्षण गर्न भन्नुहुन्छ। नेपाल सरकार सम्बन्धित निकायसम्म तपाईँको आवाज पुर्याउने हामी कोसिस गर्नेछौँ, प्रयास गर्नेछौँ र नेपाल सरकारले पनि केही राहत र उद्धार गरोस् भन्ने हामी भन्न चाहन्छौँ।
नेपाल सरकारलाई
र छुटिनभन्दा अगाडि र आफू सचेत रहनुहोला र आफ्नो ख्याल गर्नुहोला र नजिकैको रहेको नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्पूर्णलाई सतर्कता अपनाउन भन्नुहोला र विशेष गरी आफू सुरक्षित र आफ्नो ख्याल गर्नुहोला भन्दै हामी छुटिन चाहन्छौँ। हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला हुनुहुन्थ्यो हामीसँग भारतको हिमाचल प्रदेशको कुल्लू जिल्लाबाट दुरा भन्ने ठाउँबाट छविलाल कणेल भने हामीसँग अर्को यस्तै पीडित व्यक्ति अर्को हुनुहुन्छ र उहाँसँग हामी जोडिने चाहन्छौँ। उहाँ भिडियोलाई अन्तसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला र यो भिडियोलाई सबैले सेयर गरी सरकारी निकायसम्म पुर्याइदिनु हुन आवाजलाई विनम्र अनुरोध गर्न चाहन्छु। स्वागत छ, हजुरको शुभ नाम बताइदिनुहोस् न।
हजुर धन्यवाद। मेरो शुभ नाम पूर्णबहादुर कठाय।
कतिजना हुनुहुन्छ त्यहाँ अहिले?
हजुर अहिले हामी लगभग यहाँ डेरामा 6 जना बसिरहेका छौँ। गाउँमा अरू पनि मान्छेहरू थुप्रै नै छन्।
अनि अहिले कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
अहिले हामी हिमाचल प्रदेशको आन्नी तहसिलबाट बोल्दैछौँ। हजुर सर,
नेपालीको लकडाउन पछिको अवस्था हामीलाई थोरै जानकारी दिनुहोस् न।
लकडाउन पछिको अवस्था भन्नुपर्दा यहाँ पनि बहुत तनावै तनाव छ। सबैको समस्या त्यस्तै नै त्यस्तै बढिरहेको छ। न त यहाँ हामीहरूलाई कुनै सहज छ, न त कुनै यहाँको मानिसहरूले, यहाँको सरकारहरूले हामीलाई न कुनै सहजता कारण बताएका छन्। लगभग अब रासन पानीहरूको लागि पनि हामीलाई सबैभन्दा ठुलो समस्या परिरहेको छ। यस्तै छ यहाँको तनाव, लकडाउन पछिको समस्या।
रासनको व्यवस्था भारत सरकारले केही राहत वितरण भएको छ कि छैन त्यहाँ?
छैन सर, हामीलाई कुनै पनि सेवा सुविधा कुनै पनि छैन। भारत सरकारले हामीलाई कुनै पनि एउटा सुविधा नै छैन, केही दिएको नै छैन। हामी सबै बसिरहेका छौँ, त्यत्तिकै छ।
अहिले रासनको पनि एकदमै अप्ठ्यारो महसुस छ र कोरोनाको प्रकोप तपाईँहरू बसेको ठाउँमा के कस्तो प्रभाव परिरहेको छ थोरै जानकारी दिनुहोस्।
यहाँ त खासै छैन। अब हामी बसेको ठाउँमा त हिमाचल प्रदेशमा चाहिँ आइपुगेको छ। त्यो कारणले गर्दाखेरि हामी नेपालीहरूको जीवन साह्रै प्रभावित बनेको छ, साह्रै त्रासमा तडपिरहेका छन्। यहाँ धेरै समस्या जस्तो आइपरेको छ र कुनै पनि हामीलाई सुविधा यताउति केही पनि समस्या भएको कारणले हामी एकदम त्रासित बनेका छौँ सर।
आफू सचेत रहनुहोला र आफ्नो ख्याल गर्नुहोला र नजिकै रहेको नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्पूर्णलाई सतर्कता अपना
सत्य कुरालाई चाहिँ अगाडि बढाइदिएर केही हामीलाई सहजता दिलाउने काम गर्नु होला। हामी सकेसम्म यहाँबाट निस्किने प्रश्नमा छौँ, हामी सबै आत्तिएका छौँ है।
र तपाईँको सुझाव लास्टमा छुटिँदा छुटिँदैको तपाईँको सुझाव नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नेपाल सरकारलाई हामी यति भन्न चाहन्छौँ कि हाम्रो कुनै पनि एउटा समस्या आधारित भएको बेला नेपाल सरकारले हामीलाई कुनै पनि आवश्यकतामा नहेर्ने, किनकि हामी अरू मान्छेहरूलाई अब इन्डियाले पनि बाहिरबाट ल्याइसक्यो होइन, आफ्नो देशमा कुनै व्यक्तिहरूलाई ल्याइसक्यो भने हामी अब धेरै नेपाली अब लगभग लाख करोडौँ मान्छे नेपालीहरू भारत सरकारसँग छ, त्यसले तिनीहरू धेरै त्रासित छन्। सबै नेपालीहरूको यस्तै छ। त्यही भएर सकेसम्म हामीलाई आफ्नै देशमा लग्न सकेको भए नेपाल सरकारले भन्ने आधारित दिन चाहन्छु।
हस्, धन्यवाद, समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, धन्यवाद।
यहाँभन्दा पछि फेरि अर्को हामीसँग पीडित व्यक्ति हुनुहुन्छ र कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। स्वागत छ हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
जगत परिवार।
कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ यति बेला?
अहिले म हिमाचल प्रदेश कुल्लू जिल्ला दलासदेखि बोल्दैछु दादा।
भारतबाटै बोल्नु भएको छ।
हजुर।
र अहिले लकडाउन पछिको नेपालीको पछिल्लो अवस्था के कस्तो छ थोरै बताइदिनुहोस् न।
अब दादा यस्तै छ, लकडाउनको कारणले गर्दाखेरि हामी पनि अब नेपालदेखि परदेशमा अब धेरै ऋणले गर्दाखेरि काम गर्नको लागि आएको दादा। अहिले यस्तै छ, लकडाउनले गर्दाखेरि अहिले कोठामा बसेर यस्तै हो, बाहिर निस्किन पाइएको छैन। यस्तै बस्ने खाने, अब खाना त त्यस्तै हो, बसिया छ। अब लकडाउनले गर्दाखेरि त्यस्तै छ दादा।
ए, रासनको व्यवस्था भारत सरकारले केही ठाउँमा त वितरण गरिसकेको थियो र तपाईँको ठाउँमा वितरण गरेको छ या छैन के थोरै जानकारी दिनुहोस् न हामीलाई।
अब दादा यहाँ अब यहाँभन्दा अगाडि लगभग 8-10 दिन अगाडि नै बाँड्ने चाहिँ भन्थ्यो, त्यहाँदेखि केही छैन, त्यस्तो केही छैन। रासन बाँड्नेको त्यस्तो केही छैन।
भनेपछि रासनहरू पाउनु भएको छैन, यहाँको भारत सरकारले पनि केही तपाईँहरूलाई राहत दिएको छैन भने एकदमै असहज छ। अनि आफू बस्ने ठाउँमा तपाईँको कोठामा कतिजना हुनुहुन्छ अनि त्यहाँको रासनको अवस्था कस्तो छ, खाना बस्नको स्थिति कस्तो सिर्जना भएको छ?
अब कोठा त ठिकै छ दादा, यस्तै छ हल्का फुल्का, अब ठिकै छ भन्नुपर्छ। अहिले चाहिँ हामी अब नेपालीलाई अब त्यति त छैन, अब खाने बिहान र बेलुका खाने घाँस अहिलेसम्म चलिरहेको छ। अब लकडाउनले गर्दाखेरि यहाँ पछि अब के कस्तो हुने हो, अब यस्तै छ दादा।
त्यहाँ बजारहरू पनि खुलेको छैन होला कि बजार खुलेको छ?
नै छैन, पुरै लकडाउन छ।
बजारहरू पनि खुलेको छैन भने रासनहरू कति दिनसम्मलाई राख्नु भएको छ या एकदम रासन अलि दिनलाई राख्नु भएको छ या कम नै छ रासन पनि?
रासन त एकदम कमै छ दादा, अब कमाइ पनि अब यसैमा सुरुवा पुरा हुन लागिसक्यो, कमाइ काज पनि खासै केही छैन।
त्यसो भए कोरोनाको प्रकोप कस्तो छ तपाईँहरू बस्ने ठाउँमा, थोरै जानकारी दिनुहोस् न।
अब हिमाचल प्रदेशमा त छ भन्छन् छ रे, अब यो दलासमा चाहिँ अहिले त्यति आएको छैन।
त्यसो भए दलासमा त्यति अब आएको छैन, सजग रहनुहोला, सतर्कता अपनाउनु होला। र अब सम्बन्धित निकायलाई सरकार, नेपाल सरकारलाई समक्ष तपाईँको आवाज पुर्याउनलाई हामी केही प्रयास प्रयत्न गर्नेछौँ र नेपाल सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ छोटकरीमा भनिदिनुहोस् न।
अब दादा के भन्ने, अब हाम्रो नेपालीहरू पनि धेरै तडपिरहनु भएको छ। हामी जस्तो नेपाली हामी त अझ केही अब एक गाँस अब बिहान केही पाएको छौँ र कतिपय नेपालीहरू त यसै तडपिनु पनि रहनु भएको छ, न बस्ने बास छ न खाने घाँस छ। अनि हामी त अब बिहान बेलुका हल्का फुल्का केही पाएको छौँ र हाम्रो नेपाली दाजुभाइ तथा सबै दिदीबहिनीहरू यस्तै तडपिरहनु भएको छ, कोही कहाँ तडपिनु भएको छ, कोही कहाँ तडपिनु भएको छ। र हाम्रो नेपाल सरकारले अहिलेसम्म खासै केही हेरेको छैन भन्नुपर्छ है।
के उद्धार गरिदिन पाए भन्ने आशा गर्नुहुन्छ?
हाम्रो नेपालहरू
केही उद्धार पाएको भइदिए यहाँबाट घरसम्म पुग्छौँ भन्ने आशा छ या के सोच्नु भएको छ? कहिलेसम्म घर निस्किन पाए भन्ने सोच्नु भएको छ? मनमा के कस्तो छ?
जति सक्दो त दादा हामी हाम्रो नेपाल सरकारले हामी नेपाली सबै जन्तुहरूलाई घरतिरै लगेको भए, नेपाल पुर्याएको भए त्यही नै खुसी थियौँ।
त्यही नै खुसी हुनुहुन्छ। र त्यहाँ हाम्रो गाउँ अब भन्दाखेरि तपाईँहरूको गाउँठाउँको व्यक्तिहरू त्यहाँ कतिजना हुनुहुन्छ, कतिजना छ, कतिजना नेपाली जति होला आकलनमा भन्नुपर्दा त्यो ठाउँमा दलासमा?
अब हाम्रो डेरामा चाहिँ अब छौँ हामी 6 जना छौँ र हाम्रो नेपालीहरू त धेरै हुनुहुन्छ, धन्य धन्य यहाँ त 100-150 भन्दा अझ माथि हुनुहुन्छ, अझ धेरै माथि।
सबैलाई सचेत रहन भन्नुहोला र आफू पनि सचेत रहनुहोला र आफ्नो ख्याल गर्नुहोला र नजिकै रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्पूर्णलाई सतर्कता अपनाउन भन्नुहोला र विशेष गरी आफू सुरक्षित र आफ्नो ख्याल गर्नुहोला। र समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कृपया यो भिडियो अन्तसम्म हेरिदिनु होला र सरकारी निकायसम्म पुर्याइदिन सहयोग गर्नुहोला।